तिनटा हत्यारालाई कारवाही गर जसले 78 जना भाइ बहिनीलाई मारे। ओपन च्यालेन्ज भयो बालेन शाह, ओपन च्यालेन्ज भयो। सुशीला कार्की सक्नुहुन्छ भने आजै अन्तरिम संविधान लेखन प्रक्रिया सुरु गर्नुहोस्। तपाईँ पनि कानुनबाट आएको प्रधानमन्त्री होइन, धारा मिचेर आएको हो। जसरी 62 63मा अन्तरिम संविधान लेखियो त्यसै गरी अहिले पनि अन्तरिम संविधान लेखियोस्।
यो संविधान पनि च्यातेर अर्को संविधान लेख्ने आँट गर्नुहोस्, भोलिको सरकारले गर्दैन। यो रातो किताब 2072 ले किन अवरोध गरेको छ?
जसले नरसंहार मचायो, मानव हत्या गर्यो, केपी ओली लगायत उनका क्याबिनेटका मेम्बरहरू ती सबै चाहिँ के छ भने तत्काल चाहिँ गिरफ्तार हुनुपर्छ, तत्काल चाहिँ के छ भने उनीहरूलाई हिरासतमा लिनुपर्छ।
बालेन शाह यदि गर्न सक्छौ भने गर, अन्तरिम संविधान हामी लेख्छौँ, प्रदेश राष्ट्रिय सभा खारेज हामी गर्छौँ र प्रत्यक्ष निर्वाचन कार्यकारीको चुनाव पनि हामी गर्छौँ, हामी नै लड्छौँ र हामी नै जित्छौँ।
एउटा व्यक्तिलाई निकालेर अर्को व्यक्तिलाई राख्नका लागिलाई ती भाइ बहिनी शहीद भएका हुन्। थुत्यो भने तिनीहरूलाई पनि घिसारेर सडकमा निकालिदिनुहोस्, केही पर्खिनु पर्दैन।
सारा राष्ट्रले तिनीहरूलाई हत्कडी लागेको हेर्न चाहन्छ। खै हत्कडी लागेको छ? Immediate they have to arrested, तत्काल उनीहरूलाई हिरासतमा राख्नु पर्यो। किन राखिएन? आज यो प्रश्न सोध्नुपर्छ।
प्रत्यक्ष कार्य प्रधानमन्त्री हुनै पर्छ, गराउनै पर्छ। कसैले सुशीला कार्की यही बसेर भन्न चाहन्छु, बालेन शाह यदि गर्न सक्छौ भने गर। चुनाव सार्ने मात्र काम भयो भने हामीले हेरेर बस्ने छैनौँ, हामी विद्रोह गर्नेछौँ र हामी ज्यान जो 78 जनाले दिइसके अरू हामी दुई चारजना ज्यान दिन तयार छौँ पनि भन्न चाहन्छु। र
सडकमा नारा मात्रै लाउँदै थिए, त्यतिखेर यो सरकारले ताकी ताकी हानेर त्यही नै लडायो।
डेमोक्रेसी भनेको पिपुल्सको पार्टिसिपेसन हो, डेमोक्रेसी भनेको ओनरसिप हो। पिपुलको ओनरसिप हुनु पर्यो, पिपुलको चाहिँ भागीदारी हुनु पर्यो।
अनि कोठामा बसेर ल्याएको परिवर्तन होइन, सारा नेपाली जुटेर ल्याएको परिवर्तन हो। केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउन, रमेश लेखकलाई हटाएर हाम्रो ओम प्रकाश अर्याललाई ल्याउन भएको होइन।
यो आन्दोलन जेनजीको मात्रै होइन, यो आन्दोलन हरेक नेपालीले अपनत्व गर्नुपर्दछ। आज उपरान्त रातो बाकसमा लास फर्किने होइन, सास फर्किन पाउनुपर्छ, जिउँदो मान्छे फर्किन पाउनुपर्दछ।
सबैको घरमा छापा मारिनुपर्छ र तिनीहरूको सारा रकम चाहिँ के छ भने जफत गरिनुपर्छ।
हत्यारालाई कारवाही गर्ने हाम्रो पहिलो लक्ष्य हो। 46 साल यताका सम्पूर्ण नेता कर्मचारीको सम्पत्ति छानबिन र कारवाही गर्ने पहिलो लक्ष्य हो। अन्तरिम संविधान लेखेर यो संविधान पुनर्लेखन गर्ने पहिलो लक्ष्य हो, होइन यो तेस्रो लक्ष्य हो। चौथो लक्ष्य भनेको प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्ने चौथो लक्ष्य हो। हाम्रो पाँचौँ भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्था गर्ने।
तिहार छैठ पछाडि उठ्न सक्ने अर्को ज्वारभाटाको लागिलाई तयार भएर बस्नु
हुन्छ, हामीले गर्छौँ, तपाईँले गर्ने हो, हामीले गर्ने हो, मिलेर गर्ने हो। देश बचाउने हामीले हो, देश बनाउने हामीले हो।
उनीहरूको डिजाइन बिना चाहिँ के छ भने यत्रो नरसंहार हुन सक्दैन। गिरफ्तार गरिनुपर्छ तत्काल।
जेनजी भाइ बहिनीहरू सबैको मागहरू पुरा गरिएन भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु।
यस्तो व्यक्ति नेता हुन सक्दैन जसले अरबौँ रुपियाँ थुपारेर बसेको छ। त्यस्तो मान्छे पनि नेता हुन्छ लोकतन्त्रमा?
तपाईँका भरौटेहरू सबैलाई लाएर र अहिले हाम्रो हर्क दाइ र हाम्रो ट्रल बनाउने काम गर्नुभएको छ। हुन तपाईँलाई जानेकै के हो र?
आज चाहिँ राजनीतिक दलहरू दास निर्माण गर्ने कारखानाको रूपमा थिए।
तपाईँलाई घरमा एक्लै अनाथ बनाएर, तपाईँका बारी खेत सबै रित्तो बनाएर, तपाईँको गोठमा भएका भैँसी रित्तो बनाएर, तपाईँको बारीमा लागेको तरकारी रित्तो बनाएर महिनाको 2000 दिने होइन सर।
सारा राष्ट्रको तपाईँहरूलाई साथ छ, तपाईँहरूसँग धेरै ठुलो ड्रिम छ, सपनाहरू छ।
जेनजीका माग पुरा गर्न सक्नुहुन्न भने हजुरहरू छोड्दा हुन्छ, हामी सक्छौँ, हामी गर्छौँ।
भने सरकार तपाईँ हामीहरूको रगतको बलिदानले बनेको हो।
अहिलेसम्म विभिन्न आन्दोलन भए, विभिन्न विद्रोह भए, त्यतिखेरसम्म हामी आएको थिएनौँ, अहिले हामी आएछौँ। कसले कारवाही गर्छ? हामीले गर्छौँ। तपाईँ गयो भने को आउँछ प्रधानमन्त्री? हामी आउँछौँ है। हामी प्रधानमन्त्री बस्छौँ, हामी गृहमन्त्री बस्छौँ। 3 दिनभित्र यो हत्यालाई कारवाही गरेन भने हाम्रो घाँटी काटेर फाल्दै हुन्छ। 2-3 महिनाभित्र यिनीहरूको छानबिन भएन भने हामीले जे पनि गर्न तयार छौँ। अन्तरिम संविधान हामी लेख्छौँ, प्रदेश राष्ट्रिय सभा खारेज हामी गर्छौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हामी गर्छौँ। हामी नै लड्छौँ र हामी नै जित्छौँ। यति आत्मविश्वाससहित म यो प्रधानमन्त्री बन्नलाई पनि त केही गर्नु पर्यो नि त है। त कसरी गर्छस् कसरी बन्छस् भन्नुभयो भने हामीले नै पुरा गर्छ, मै पुरा गर्छु यो कुराहरू होइन। मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, लड्नुपर्छ, सडकमा जान्नुपर्छ, हामी तयार छौँ। हामीलाई प्रधानमन्त्री बन्ने मन्त्री बन्ने रहर होइन। साथीहरूले केही भ्रम फैलाउन खोजिरहेका रहेछन् होइन, मन्त्री नपाएर होइन। आजै कारवाही गर भ्रष्टाचारीहरूलाई, आजै कारवाही गर हत्याराहरूलाई, हामी चुप लाएर बस्नेछौँ। हामी हाम्रो काम गर्छौँ, कपिल सर उहाँको काम गर्नुहुन्छ, देश बनाऊ, हामी तयार छौँ। तर जुन खुन बग्यो, जुन पशुपतिमा गएर हामीले दाह संस्कार दियौँ, अन्तिम समयसम्म हामीले उनीहरूलाई एउटा बाचा गरेको थियौँ, तपाईँको सपना खेर जान दिँदैनौँ, तपाईँको सपना पुरा गर्नेछौँ, तपाईँले गरेका मागहरू पुरा गरेरै छोड्नेछौँ। यति यही रगतको होलीमा खेलेर बनेको सरकारले, यति उहाँहरूकै रगतमाथि बनेको यो सरकारले, उहाँहरूकै रगतमाथि बनेका प्रधानमन्त्री र गृहमन्त्रीले यदि उहाँहरूको माग पुरा गर्न सक्दैनन् भने आजै म एउटा ओपन च्यालेन्ज दिन सक्नुहुन्छ, हामी सक्छौँ, म सक्छु, म सक्छु, हामीसँग साथ छ, विज्ञ छ है, आजै सक्छौँ, अहिले सक्छौँ है। तपाईँहरू त्यहाँ बसिराख्न आवश्यक छैन पनि भन्न चाहन्छु। र यदि कार्तिक 14 गतेसम्म पनि यस्तै तरिकाले अगाडि बढ्यो र चुनाव मात्र गराउने प्रयास गरियो र जेनजी भाइ बहिनीहरू सबैको मागहरू पुरा गरिएन भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु। कार्तिक 16 गतेको विद्रोहमा यदि वार्ता गरेर प्रधानमन्त्री र गृहमन्त्री फेर्ने पनि हुनसक्छ, नभए भने तपाईँहरू पनि लखेटिन सक्नुहुन्छ, यहीबाट घोषणा पनि गर्न चाहन्छु। र पुराना पार्टीहरू, पुराना कार्यकर्ताहरू सबैजनालाई म आज हजुरहरूलाई सम्बोधन गर्न चाहन्छु। हजुरहरूले राम्रो गरिदिएको भए ओली बा, हजुरले राम्रो गरिदिएको भए प्रचण्ड बा, हजुरले राम्रो गरिदिएको देउबा, हामी आउने पनि थिएनौँ होइन, यो विद्रोही वैकल्पिक शक्तिहरू जुट्ने पनि थिएनन्, उठ्ने पनि थिएनन्। हामी हाम्रो डाक्टर काम गरेर व्यस्त थियौँ, वैज्ञानिक वैज्ञानिक काम गरेर व्यस्त थिए होइन, यो मेयर साहब हाम्रो इन्जिनियरिङ काम गरेर व्यस्त थिए, सबै हाम्रो आफ्नो काममा व्यस्त थियौँ। हजुरहरूले हामी जन्मेदेखि 12 महिना जनता रुवाउने, 12 महिना जनता लडाउने गरेको हुनाले हामीले यो विद्रोह गरेको हो। यो विद्रोहपछि के हुन्छ, कसो हुन्छ, कसरी हुन्छ भन्छन् नि त, हुन्छ है। सम्पूर्ण जेनजी भाइहरूलाई म के अनुरोध गर्न चाहन्छु र के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि, हेर जेनजी भाइहरू, तिमीहरूले ठुलो योगदान पुर्याएका छौ, हामीले गर्न नसकेको, इतिहासमा कसैले गर्न नसकेको विद्रोह तिमीहरूले गरेका छौ होइन। 32 घन्टामा 2 दिनमा होइन 40 वर्षदेखि रोजगार गरेको सरकारलाई मुटु हल्लाएर लखेटेका छौ। तिमीहरूको परिवर्तन यो केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउन, रमेश लेखकलाई हटाएर हाम्रो ओम प्रकाश अर्याललाई ल्याउन भएको होइन। तिमीहरूको विद्रोह भनेको देशमा रहेको कुशासनलाई हटाउनका लागि, शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि, जुन जुन तरिकाले व्यतिथि, बेरोजगारी, विसङ्गतिहरू छ त्यसलाई चिर्नका लागि भएको हो। तिमीहरूको आन्दोलनको यो सुरुवात हो, पुरा भएको छैन। तिमीहरूको आन्दोलनमा अहिले म किन प्रधानमन्त्रीको उम्मेदवारी दिनु पर्यो, किन आउनु पर्यो, किन तिमीहरूसँग आउनु पर्यो भन्दाखेरि कमसेकम सम्भव छ भनेर त कसैले देख्नु पर्यो नि, कसै न कसैले त सम्भव छ भनेर देखाउनु पर्यो नि त होइन, कसै न कसैले त भन्नु पर्यो नि त, यो हुने कुरा हो, अहिले हुने कुरा हो, म गर्न तयार छु, म गर्छु भन्ने त कोही न कोही चाहियो नि त होइन। न मेयर साहबले गर्न सके, न सागर ढकालले गर्न सके, न अरू कसैले गर्न सके, त्यसपछि हामीलाई आउनु परेको। यति सुशीला कार्कीजी दिदी, प्यारी दिदी, हजुरलाई त्यो कुर्सीमा राखेको चुनाव गराउनलाई मात्र होइन, त्यो कुर्सी भनेको एकदम दुःखले बनेको, आज त्यो कुर्सी पछाडिको कालापानी लिपुलेख त्यो नक्सा नदेख्दा आँसु आएको छ। यदि म त्यही कुर्सीमा बस्यो भने कालापानी लिपुलेख क्षेत्रको नक्सा राख्ने बाचा पनि यहीँबाट गर्न चाहन्छु। इन्डियाको विदेशीको कठपुतली बनेर होइन विदेशीहरूको हस्तक्षेपलाई हाम्रो सह्य छैन। त्यही भएर अहिले हामीले 108 जना विज्ञको टोली पनि बनाइसकेका छौँ, संविधान पुनर्लेखन गर्नलाई संविधानविदहरूको टोली पनि बनाइसकेका छौँ, देशलाई आत्मनिर्भर बनाउनका लागि किसानदेखि व्यापारीहरूको टोली पनि बनाइसकेका छौँ। यो देशमा क्रान्ति गर्नका लागि, परिवर्तन गर्नका लागि हाम्रो ट्याक्सी व्यवसायदेखि मजदुरदेखि किसानदेखि सबैलाई एक गरेर अगाडि बढेका छौँ है। त्यही भएर जेनजी भाइहरू, तिमीहरूको विद्रोहको सुरुवात भएको हो, भाइहरू बहिनीहरू सबैजना सकिएको छैन, 5% पनि पुरा भएको छैन। यदि तिमीहरू यो विद्रोह साँचो रूपमा सफल होस् भन्ने चाहन्छौ भने म नेतृत्व लिन तयार छु, तिमीहरूलाई नेतृत्व मान्न तयार छु। मै प्रधानमन्त्री हुन परेन, तर प्रत्यक्षकारी प्रधानमन्त्री हुनै पर्छ, गराउनै पर्छ। कसैले सुशीला कार्की त्यही बसेर भन्न चाहन्छु, बालेन शाह यदि गर्न सक्छौ भने गर, हामी त पृथ्वी स्वर्ग बनाउन हिँडेको, तिमीहरूले यो देश बनाइदियौ भने कपिलवस्तुमा विश्व शान्ति सङ्गठन बनाएर हामी अफ्रिकन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, विश्वभरि बुद्ध तरिकाले हामी शान्ति फैलाउँदै हिँड्छौँ, शिवको तरिकाले सत्य फैलाउँदै हिँड्छौँ। हामीलाई यो राजनीति गर्नु छैन, तर तिमीहरू पनि नगर्ने, जेनजीहरूमाथि गद्दार गर्ने प्रयास यदि प्रधानमन्त्री मेयर साहब कसैबाट पनि भयो र यो चुनावलाई जस सरकार चुनाव सार्ने मात्र काम भयो भने हामीले हेरेर बस्ने छैनौँ, हामी विद्रोह गर्नेछौँ र हामी ज्यान 78 जनाले दिइसके, अरू हामी 2-4 जना ज्यान दिन तयार छौँ पनि भन्न चाहन्छु र ज्यान दिन मात्र होइन, पऱ्यो भने लिन पनि तयार छौँ पनि म यहीबाट जानकारी दिन चाहन्छु।
देशका लागि कपुत मर्नु पर्थ्यो, तर हाम्रो प्यारो भाइ बहिनीहरू सपुतहरू मरे। यतिजना मरेर पनि अझै पनि हजुरहरूले उस्तै उस्तै कुराहरू गर्न खोज्नुहुन्छ। छानबिन समिति बनाउने, यो बनाउने, त्यो बनाउने, प्रक्रियामा जाने, लामो भन्ने, गफ हान्ने, यो सबहरूको हाम्रो पुरानो हो। यही रवैया मन नपरेर हामीले हजुरहरूलाई ल्याएको। यदि हजुरहरूले पनि यही रवैया गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ भने हामीलाई हजुरहरू काम छैन। यदि हिम्मत छ भने ओपन च्यालेन्ज भयो सुशीला कार्की, ओपन च्यालेन्ज भयो बालेन शाह, आजकै दिनमा 3टा हत्यारालाई कारवाही गर जसले 78 जना भाइ बहिनीलाई मारे। ओपन च्यालेन्ज भयो बालेन शाह, ओपन च्यालेन्ज भयो सुशीला कार्की। सक्नुहुन्छ भने आजै अन्तरिम संविधान लेखन प्रक्रिया सुरु गर्नुहोस्। तपाईँ पनि कानुनबाट आएको प्रधानमन्त्री होइन, धारा मिचेर आएको हो। जसरी 62-63मा अन्तरिम संविधान लेखियो त्यसै गरी अहिले पनि अन्तरिम संविधान लेखियोस् र जुन फागुन 21 भनिएको छ त्यसलाई प्रतिनिधि भनौँ न संविधान सभाको चुनाव तरिकाले पास गरौँला, प्रदेश सभा राष्ट्रिय सभा खारेज गरौँला, प्रत्यक्ष कार्यकारी ल्याउँला। यति तपाईँहरूले गर्न सक्नुहुन्न, तपाईँहरूको हिम्मत छैन र जेनजीमाथि हजुरहरूले भ्रम छर्न खोज्दै हुनुहुन्छ र यो आन्दोलनलाई तुहाउन खोज्दै हुनुहुन्छ भने याद गर्नुहोस्, 62-63 वर्षदेखिको 70 वर्षदेखिको यो तानाशाहलाई त जेनजीहरूले युवाहरूले उठाएर फाले भने तपाईँहरू त अस्ति भर्खर आएको काँचो खेलाडीहरू हो। याद रहोस्, तपाईँहरूलाई पनि केही बेर लाग्दैन त्यो कुराहरू भन्न चाहन्छु। जनताहरू निराश नहुनुहोला है, निराश नहुनुहोला। ठुलो परिवर्तन भएको छ, तपाईँहरूले गरेको परिवर्तन हो, भाइ बहिनीले गरेको परिवर्तन हो, जनताले गरेको परिवर्तन हो। दुई चारजना कुर्सीमा बस्ने मन्त्रीले ल्याएको परिवर्तन होइन। उनीहरू त आन्दोलनको बेला कोही छँदै थिएनन्। मेयर साहब काठमाडौँको अनि कोठामा बसेर ल्याएको परिवर्तन होइन, सारा नेपाली जुटेर ल्याएको परिवर्तन हो। म मात्र जान्ने छु, म मात्र सुन्ने छु भन्ने लाग्छ भने आउनुहोस्, ओपन च्यालेन्ज। देश कसरी बनाउनु पर्छ, देशको कसरी के के छ, के के गर्नुपर्छ, तपाईँसँग बसेर डिबेट गर्न र ओपन च्यालेन्ज गर्न तयार छु। तपाईँका भरौटेहरू सबैलाई लाएर र अहिले हाम्रो हर्क दाइ र हाम्रो ट्रल बनाउने काम गर्नुभएको छ। हुन तपाईँले जानेकै के हो र? अरूको बिल्ला हान्ने, अरूको उ गर्ने, आफ्नो मिडिया म्यानिपुलेसन गर्ने सिस्टम उस्तै छ, बागमती विष्णुमती रुद्रमती उस्तै छ, काठमाडौँ उस्तै छ, तोप्पो फेरिएको छैन। सिर्फ रुटिन अफ नेपाल बन्द र दुई चारवटा ट्रलका पेजमा मात्र फेरिएको छ। यहीबाट मैले जानकारी दिन चाहन्छु, याद रहोस्, सबै कुरा थाहा छ हामीलाई। तपाईँहरू सँगै बसेको सँगै हुर्केको मान्छे हो। विदेशीको भनौँ न नुन खाएर विदेशीको नेपालीको खुन चुस्ने कामहरू बन्द गरियोस्। पुरानो सरकार र अहिलेको सरकार दुवैलाई भन्न चाहन्छु। सम्पूर्ण नेपाली जनताहरू, हिजो हजुरलाई हाम्रो प्रधानमन्त्री निराश बनायौँ, तर म हजुरहरूलाई आशा दिन आएको हो। हिजोको प्रधानमन्त्रीको जुन राष्ट्रपतिको सम्बोधनले हजुरहरू सबैलाई हुँदैन कि आन्दोलन खेर जाने हो कि, प्रत्यक्ष निर्वाचित नहुने हो कि, प्रदेश सभा राष्ट्रिय खारेज सभा खारेज नहुने हो कि भन्ने धेरै कुरा परेको छ। होइन, हुन्छ, हामीले गर्छौँ, तपाईँले गर्ने हो, हामीले गर्ने हो, मिलेर गर्ने हो। देश बचाउने हामीले हो, देश बनाउने हामीले हो। तपाईँका छोराछोरीलाई सहर पठाएर, तपाईँका नाति नातिनालाई विदेशमा बेचेर, तपाईँलाई घरमा एक्लै अनाथ बनाएर, तपाईँका बारी खेत सबै रित्तो बनाएर, तपाईँको गोठमा भएका भैँसी रित्तो बनाएर, तपाईँको बारीमा लागेको तरकारी रित्तो बनाएर महिनाको 2000 दिने होइन सर। सरकारले हजुरलाई गाउँमै बसेर हजुरको गोठ घर बारी नेपालीले चाहन्छ नि त, तपाईँहरूलाई महिनाको 50,000 नभए पनि 20,000 घरमै बसेर कमाउने वातावरण दिन्छौँ। शिक्षा स्वास्थ्य घर घरै पुऱ्याइदिन्छौँ, जे चाहिन्छ त्यो पुऱ्याइदिन्छौँ। तपाईँलाई महिनाको कम्तीमा 20,000 दिन्छौँ। यो 2000 3000 को पछाडि लाएर यिनीहरूको पछाडि 12 महिना नलाग्नु होला। तपाईँहरूको स्वास्थ्य सुरक्षादेखि सम्पूर्ण जिम्मेवारी सरकारले लिने बाचा पनि म यहीँबाट गर्न चाहन्छु। तपाईँहरू एकदम एक्साइटेड हुनुहोस्, निराश नहुनुहोस्। यदि यो तीनजनाले गर्न सक्छन् गरून्, यदि यिनीहरूले गर्न सक्दैनन् यिनीहरूलाई हटाएर हामी आएर या हामीभन्दा राम्रा मान्छेलाई ल्याएर त्यहाँ राखेर तपाईँहरूका माग जे छन् त्यो सबै पुराहरू गर्नेछौँ। र सारा नेपालीहरूलाई अहिले यो पार्टी त्यो पार्टी जात सबै छोडिदिनुहोस्। देशले परिवर्तन खोजेको छ, देशले भ्रष्टाचारको अन्त्य खोजेको छ, देशले भ्रष्टाचारीहरूको कारवाही खोजेको छ, शिक्षा स्वास्थ्य निःशुल्क खोजेको छ, प्रदेश सभा राष्ट्रिय सभा खारेज खोजेको छ, होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी खोजेको छ, युवा प्रधानमन्त्री खोजेको छ। त्यो सबै हामी दिन तयार छौँ, होइन, हामी गर्न तयार छौँ। तपाईँहरू जनताले साथ दिनुहोला, हामीलाई अरूको साथ चाहिँदैन। जनता एक हुनु पर्यो, दिनरात मिहिनेत गर्नु पर्यो, कर्म गर्नु पर्यो। स्वर्गभन्दा राम्रो देश छ, केही समय लाग्ने छैन भन्दै सारा नेपालीहरूलाई साथ दिन र एकजुट हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँको साथ पाइएन भने यिनीहरूले फेरि विदेशी शक्तिले हामीलाई लडाउनेछन्, हामीलाई खेल्नेछन्, हाम्रो अझै धेरै ट्रलहरू बनाउनेछन्, हामीलाई अनेक तरिकाले नराम्रो बनाउनेछन्। म यो ट्रल बनाउने हामीलाई नराम्रो भन्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँको कारणले गर्दा हामी सबैसँग पुग्न पाएका छौँ। अझै हाम्रो बारेमा नराम्रो भन्नुहोला, अझै हाम्रो बारेमा केही नराम्रो छ कि, है, अझै हामीले केही गल्ती गरेछौँ कि, हामीले विदेशी के ल्याएछौँ कि, खोज्नुहोला। हजुरलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो पुस्ताको लागि ठुलो अवसर हो।
है। सारा नेपालीको लागि ठुलो अवसर हो। एउटा सानो युद्ध जितेको छ, ठुलो युद्ध भनेको देश बनाउन हो। हाम्रो दुश्मन भनेको भ्रष्टाचार हो, हाम्रो दुश्मन भनेको व्यथिति हो, हाम्रो दुश्मन भनेको कुरीति हो, हाम्रो दुश्मन भनेको निराशा हो, हाम्रो दुश्मन भनेको परनिर्भरता हो। यो सबै दुश्मनलाई हामीले परास्त गर्न चाहन्छौँ र युनाइटेड एट्याकको प्रिन्सिपलमा हामी सारा नेपाली एकजुट भएर हाम्रा यो समस्याहरूलाई समाधान गर्न चाहन्छौँ। हाम्रा लक्ष्य के हुन्? हत्यारालाई कारवाही गर्ने हाम्रो पहिलो लक्ष्य हो। 46 साल यताका सम्पूर्ण नेता कर्मचारीको सम्पत्ति छानबिन र कारवाही गर्ने पहिलो लक्ष्य हो। अन्तरिम संविधान लेखेर यो संविधान पुनर्लेखन गर्ने पहिलो लक्ष्य हो, होइन, यो तेस्रो लक्ष्य हो। चौथो लक्ष्य भनेको प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्ने चौथो लक्ष्य हो। हाम्रो पाँचौँ भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्था गर्ने, होइन, संविधान पुनर्लेखन गरेर जल जङ्गल जमिन जडीबुटी सबैको सदुपयोग गर्ने, कृषिमा विदेशबाट आयात हुने कुराहरू रोकेर नेपालमा उत्पादन हुने कुराको ट्याक्स बढाएर या रोकेर नेपालको उत्पादनको बजार ग्यारेन्टी गर्ने, पर्यटनमा नेपाललाई ज्ञानभूमि, तपोभूमि, सन्तभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि बनाएर नेपालको हरेक ठाउँहरूलाई एउटा स्वर्गको नमुना जसरी सजाउने, 108वटा पर्यटकीय क्षेत्र र 1008 क्षेत्रहरूलाई बनाउने, त्यसै गरेर 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षाहरू निःशुल्क गर्ने, 5 वर्षमा नेपालको ऋण तिर्ने, 7 वर्षमा देशमा सामाजिक र आर्थिक रूपमा सम्पन्न बनाउने, 8 वर्षमा सम्पन्न खुसी देश बनाउने, संसारकै 18 वर्षमा विश्व शान्ति सङ्गठन, एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन 7वटा प्रदेशमा स्थापना गरेर त्यसलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ। अनि हाम्रो सिद्धान्तहरू भनेका राष्ट्रियता, एकता, मानवता, अखण्डता, आत्मनिर्भरता र सार्वभौम सत्ता हो। हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो अखण्डतामाथि, हाम्रो भनौँ न नेपालीपनमाथि कसैले पनि प्रहार नगरोस्। हामी चाहिँ 7वटै प्रदेशमा जनताबाट निर्वाचित यो प्रदेश राष्ट्रिय सभा खारेज गरेपछि गभर्नर व्यवस्थाहरू गर्नेछौँ। हाम्रो 108जना सांसद हुनेछन्, 77जना एक एकवटा जिल्लाबाट र 21वटा फिल्डबाट एक एकजना, होइन, राजनीतिक नियुक्ति पूर्ण रूपमा होइन मेरिटोक्रेसीको आधारमा हुनेछ, कोहीलाई पनि राजनीतिक तरिकाले नियुक्ति गरिने छैन, यहीबाट भन्न चाहन्छु। र सारा नेपालीहरूलाई र अहिलेका तत्काल सरकारमा रहेका व्यक्तिहरूलाई पनि निराश नहुनुहोला। कार्तिक 14 गतेसम्म हामीले हजुरलाई अन्तिम मौका दिएका छौँ। दसैँ मनाउनुहोस्, तिहार मनाउनुहोस्। यदि हजुरहरू यो हत्यारालाई कारवाही गर्न सक्नुहुन्न, जेन्जीका माग पुरा गर्न सक्नुहुन्न भने हजुरहरू छोड्दा हुन्छ, हामी सक्छौँ, हामी गर्छौँ भन्न चाहन्छु। र कार्तिक 14 गतेसम्म यति भएन भने कार्तिक 16 गते अर्को विद्रोह गरेर भए पनि जुन जेन्जीका माग जेको त्यही पुरा गर्ने बाचा र सङ्कल्प पनि यहीबाट गर्न चाहन्छु।
सत्य र न्यायको खोजी, चाहे त्यो सर्दु जलाधार होस्, चाहे ललिता निवास होस्, चाहे त्यो अन्य कुनै चिजहरू होस्, तर मैले आज यो कुरो यहाँ उठाउन पाउनुभन्दा पनि मैले मेरो माया र ममताले भरिएका ती भाइ बहिनीहरू जो आफ्नो भविष्यको लागिलाई हक अधिकार खोज्नका लागिलाई सडकमा नारा मात्रै लाउँदै थिए, त्यतिखेर यो सरकारले ताकी ताकी हानेर त्यही नै लडायो। अनि यो देशको सरकार चलाउनका लागिलाई संविधानले चिन्दै नचिनेका, यहाँ मूर्धन्य संविधानविदहरू हुनुहुन्छ, यो संविधानले चिन्दै नचिनेका पात्रहरू र अदालतका न्यायाधीश भइसकेका व्यक्तिहरूलाई मन्त्री र प्रधानमन्त्री बनाउन पाउँदैन भन्ने व्यवस्था हुँदाहुँदै यो देशको कार्यकारी प्रमुखको चुनाव चाहिँ अहिले हुन सक्दैन भनेर हिजै मात्रै प्रधानमन्त्री, संविधानले नचिनेको प्रधानमन्त्रीले भनेको भाषण सुनेर हामी यहाँ आइपुगेका छौँ। खैर, म तपाईँहरूसँग अहिले कुरा गर्नुभन्दा अगाडि एउटा नेसनल टेलिभिजनलाई अन्तर्वार्ता दिएर आएको छु। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, यो आन्दोलन टुङ्गिएको छैन, यो आन्दोलन जेन्जीको मात्र होइन, यो आन्दोलन हरेक नेपालीले अपनत्व गर्नुपर्दछ। आज उपरान्त रातो बाकसमा लास फर्किने होइन, सास फर्किन पाउनुपर्छ, जिउँदो मान्छे फर्किन पाउनुपर्दछ। मान्छे भिजिट भेषामा बेचेर मन्त्री रमाउने होइन। हो, त्यो आन्दोलनको निरन्तरताको अझै खाँचो छ। निकोलसजीको आन्दोलनको अन्त्य भएको होइन, निकोलसजीले थकाइ मार्ने बेला होइन, निकोलसजीलाई प्रधानमन्त्रीको घोषणाभन्दा अझै पनि यो संविधान च्यातेर अर्को संविधान ल्याउनुपर्छ, जुन संविधानले तलबाट अधिकार स्थापित गर्छ, त्यो चिजको खोजी हो। अहिले हामीहरू कहाँ थाकेका हौँ र? काकालाई हटाएर हजुरआमालाई स्थापित गर्ने आन्दोलन हो र? अनि एउटा व्यक्तिलाई निकालेर अर्को व्यक्तिलाई राख्नका लागिलाई ती भाइ बहिनी शहीद भएका हुन्। मेरै घरमा एकजना भाइ बस्नुहुन्छ, उहाँको छातीमा 8वटा गोली छ, मेरै घरमा हुनुहुन्छ। तपाईँहरू यो बजारमा बसेर, टुँडी खेलामा बसेर मन्त्रीको भागभन्डा गर्दाखेरि मन्त्रीहरू भन्ने गर्दछन् हामीहरू सुविधा लिँदैनौँ। याद गर्नुहोला, पेन्सन खाएका कर्मचारीले राज्यको अर्को ढुकुटीबाट पैसा थुत्न पाउँदैनन्। थुत्यो भने तिनीहरूलाई पनि घिसारेर सडकमा निकालिदिनुहोस्, केही पर्खिनु पर्दैन। यस्ता सस्ता कुरा गरेर सरकार हामीले चलाएका छौँ भनेर आजसम्म यो देशमा स्वास्थ्य मन्त्रालय खाली छ। स्वास्थ्य मन्त्री किन बनेन भन्दा घुसकाण्डमा अख्तियारमा मुद्दा परेको छ भने सरकार तपाईँ हामीहरूको रगतको बलिदानले बनेको हो। तपाईँहरूको यदि बलिदानी इतिहासले यो देशको सरकार परिवर्तन भएको हो भने यो संविधान पनि च्यातेर अर्को संविधान लेख्ने आँट गर्नुहोस्, भोलिको सरकारले गर्दैन। त्यसले गर्दाखेरि यो चिजको अध्याय सकिएको छैन। म यति मात्रै घचघचाउन चाहन्छु, यो आन्दोलन फागुन 21 गते चुनाव हुन सक्दैन। कसैले घोषणा गर्दैमा मिति राख्दैमा चुनाव हुन्छ भन्ने कुरो छैन। तर बडो दुःखका साथ भन्नुपर्छ, यो देशका अपराधीहरूले, यो देशको न्याय हरण गर्नेहरूले सिंहदरबार जलाए, सर्वोच्च अदालतका प्रमाण जलाए, यी सम्पूर्ण कुरो गरे। हामीहरूको संविधान फेरेर नेपाली जनताका जेनजी भाइहरूलाई हक हस्तान्तरण गर्नलाई यो रातो किताब 2072 किन अवरोध गरेको छ? किन त्यो कुरोको निर्णय हुन सक्दैन? त्यसैले तपाईँहरूलाई त मेरो तर्फबाट आह्वान छ, हामीहरू प्रमाण लिएर आउँछौँ। आउँदो दसैँ तिहार छैठ पछाडि उठ्न सक्ने अर्को ज्वारभाटाको लागिलाई तयार भएर बस्नुहोस्।
जेनजी आन्दोलनको जगमा आज यो मुलुकमा युगान्तकारी परिवर्तन भएको छ। तर परिवर्तन हुनु मात्र ठुलो कुरो होइन। कहिलेकाहीँ के हुन्छ भने change is inevitable but progress is not. हरेक चाहिँ परिवर्तनले त्यसले प्रगति नै जन्माउँछ भन्ने छैन। कहिलेकाहीँ परिवर्तनले अर्को विनाश पनि जन्माउन सक्छ। त्यसकारण यो घडीमा यो जुन परिवर्तन आएको छ, यो परिवर्तनलाई प्रोग्रेसमा कसरी रूपान्तरण गर्ने, कसरी चाहिँ प्रगतिमा रूपान्तरण गर्ने, राष्ट्र निर्माणमा कसरी रूपान्तरण गर्ने, यो चुनौती हामीसँग छ। जेनजी पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँ मुलुकको भविष्य मात्र होइन, तपाईँ मुलुकको वर्तमान पनि हो। तपाईँले आज जुन कदम चाल्नुहुन्छ त्यसबाट यो मुलुकको भविष्य पनि निर्माण हुन्छ, वर्तमान पनि निर्माण हुन्छ। त्यसकारण यो धेरै ठुलो ऐतिहासिक जिम्मेवारी छ। आज चाहिँ के छ भने जेनजी पुस्ताको सबैभन्दा ठुलो शक्ति भनेको सङ्ख्या मात्र होइन, त्यो चाहिँ ड्रिम। आज चाहिँ के छ भने जेनजीसँग हाम्रो पुस्ताभन्दा धेरै ठुलो सपना छ। त्यो सपना नै सबैभन्दा ठुलो शक्ति हो। Imagination is the power. तपाईँहरूको त्यो इमेजिनेसनलाई यथार्थमा रूपान्तरित गर्नु पर्यो। राष्ट्र निर्माणको नेपाल एउटा अनन्त सम्भावना भएको मुलुक हो, सम्भावनाको कमी छैन। यहाँ यो सम्भावनालाई यथार्थमा रूपान्तरित गर्नु पर्यो। भिजन चाहियो, भिजनरी लिडरसिप चाहियो। आज यो मुलुकमा के थियो? लोकतन्त्र लोकतन्त्र भनियो, तर लोकतन्त्रको नाममा ठगतन्त्र स्थापित गरियो, बिचौलिया तन्त्र स्थापित गरियो र भाइ भतिजावाद तन्त्र स्थापित गरियो। अब्राहम लिङ्कनले लोकतन्त्रको परिभाषा गर्दै के भनेका थिए भने democracy is by the people. त्यो बिवाई बाईलाई हाम्रो नेताहरूले के गरे भने बियुवाई बाई the people, अर्थात् जनता किन्ने प्रणालीमा, भोट किन्ने प्रणालीमा उहाँले रूपान्तरित गर्नुभयो। डेमोक्रेसी is for the पिपुललाई FRAR far, त्यसको स्पेलिङ चेन्ज गरेर जनताबाट धेरै टाढा लैजानुभयो। डेमोक्रेसी is of the पिपुललाई उहाँले के छ भने OFF, अर्थात् जनतासँग कुनै सम्बन्ध विच्छेद गराउनु भयो। त्यसकारण के हो भने आज चाहिँ के छ भने भ्रष्टाचारलाई संस्थागत गरियो, स्ट्रक्चरल बनाइयो। डेमोक्रेसी भनेको पिपुल्सको पार्टिसिपेसन हो, डेमोक्रेसी भनेको ओनरसिप हो। पिपुलको ओनरसिप हुनु पर्यो, पिपुलको चाहिँ भागीदारी हुनु पर्यो, इम्पावरमेन्ट हुनु पर्यो। लेख्ने बेलामा संविधानमा लेखियो कि सार्वभौम सत्ता जनतामा निहित छ, तर सार्वभौम सत्ता अपहरित भयो। नागरिकलाई चाहिँ के छ भने उसको स्वतन्त्रता, उसको चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई पनि चाहिँ के छ भने कुण्ठित गरियो। जुन दिन चाहिँ के छ भने यो सोसल मिडिया प्लेटफर्म ब्यान गरियो, त्यसको भोलिपल्ट मैले सर्वोच्च अदालतमा रिट लिएर गएँ, त्यो रिट पनि दर्ता गरिएन। यो को जिम्मेवार छ यसका लागि? यत्रो चाहिँ के छ भने जुन मुलुकमा जुन तहस नहस गरियो, कमसेकम यो रोक्न सकिन्थ्यो नि। तर अब चाहिँ के छ भने जेनजी पुस्ता आइसकेको छ। यो एउटा परिवर्तनकारी पुस्ता हो, यो रूपान्तरणकारी पुस्ता हो। यो सङ्ख्या मात्र होइन, योसँग भिजन छ, योसँग करेज छ। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँहरूसँग जोस त छँदैछ, अब चाहिँ तपाईँहरूसँग त्यो होस पनि हुनु पर्यो। तपाईँहरूको एउटा मिसस्टेपले मुलुक खतरामा जान सक्छ। चार्ल्स डिकेन्सले के भन्थ्यो भने this is the best of the time, this is the worst of the time. Tale of two सिटिजमा म के भन्छु भने नेपालको पनि अहिले त्यही स्थितिमा छ। This is the worst of the time, यो वर्स्ट अफ the टाइमलाई हामीले कसरी बेस्ट अफ the टाइममा कसरी रूपान्तरित गर्न सक्छौँ? तर बेस्ट अफ the टाइममा रूपान्तरित गर्नको लागि पहिलो केही कुरा इमिडिएट राज्यले गर्नुपर्ने तत्काल के छ भने कसैले खुट्टा टमाउनु पर्दैन। पहिले चाहिँ के छ भने आन्दोलनलाई जुन दबाउने, जसले नरसंहार मचायो, मानव हत्या गर्यो, पहिला चाहिँ हामीले सारा राष्ट्रले तिनीहरूलाई हत्कडी लागेको हेर्न चाहन्छ। खै हत्कडी लागेको छ? Immediate they have to arrested, तत्काल उनीहरूलाई हिरासतमा राख्नु पर्यो। किन राखिएन? आज यो प्रश्न सोध्नुपर्छ, समात्नु पर्यो नि। अहिले उनीहरू सर्वलाइरहेका छन्, ठुल्ठुलो कुरा गर्न थालेका छन्। त्यसकारण पहिले चाहिँ के छ भने केपी ओली लगायत उनका क्याबिनेटका मेम्बरहरू ती सबै चाहिँ के छ भने तत्काल चाहिँ गिरफ्तार हुनुपर्छ, तत्काल चाहिँ के छ भने उनीहरूलाई हिरासतमा लिनुपर्छ। होइन भने यिनीहरू स्पोइलरहरू हुन्, यिनीहरूले बिथोल्छन्। यो चेन्जको जुन चेन्ज आएको छ त्यो चेन्जलाई उनीहरूले प्रोग्रेसमा जान दिँदैन, तिनीहरूले बिथोल्ने छन्। त्यसकारण पहिलो कुरा के छ भने उनीहरूलाई गिरफ्तार गर्नै पर्छ। आयोग बनेको छ, आयोगले रिपोर्ट चाहिँ दिनलाई धेरै समय लगाउँछ, तर सारा राष्ट्रलाई थाहा छ गोली क्याबिनेटको मान्छे को को छ हामी सबैले चिनेका छौँ। उनीहरूको चाहिँ निर्देशन बिना चाहिँ गोली चल्न सक्दैन, उनीहरूको डिजाइन बिना चाहिँ के छ भने यत्रो नरसंहार हुन सक्दैन। त्यसकारण के छ भने उनीहरूलाई गिरफ्तार गरिनुपर्छ तत्काल, होइन भने भोलि चाहिँ के छ भने स्थिति झन् बिग्रिन सक्छ, उनीहरूले चाहिँ स्पोइलरको भूमिका खेल्न सक्छन्। त्यस एउटा कुरा। अर्को कुरा के छ भने नेताको घरमा अरब अरब रुपियाँ चाहिँ के छ भने भेटिएको छ, तिनलाई तत्काल गिरफ्तार गरिनुपर्छ। यस्तो व्यक्ति नेता हुन सक्दैन जसले अरबौँ रुपियाँ थुपारेर बसेको छ। त्यस्तो मान्छे पनि नेता हुन्छ लोकतन्त्रमा? त्यसलाई अझै नेता मान्ने हो? अझै पनि यो दासत्व बाँकी छ। यो दास प्रथा यो मुलुकको सबैभन्दा ठुलो शत्रु हो। लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेको दास प्रथा हो। आज चाहिँ राजनीतिक दलहरू दास निर्माण गर्ने कारखानाको रूपमा थिए, दासहरू निर्माण गर्थे, नागरिक निर्माण गर्दै थिए, भजन मण्डली तयार गर्थे। त्यसकारण के छ भने यत्रो भ्रष्टाचारमा जो संलग्न व्यक्तिहरू छन् यो सबैको घरमा छापा मारिनुपर्छ। खालि अस्ति भेटिएको मात्र होइन, अरू पनि सबैलाई थाहा छ यो मुलुकमा को को भ्रष्टाचारी छ, कसले चाहिँ हाई पोजिसनहरू होल्ड गरेको थियो, हामी सबैले चिनेका छौँ। ती सारा व्यक्तिहरूको घरमा छापा मारिनुपर्छ र तिनीहरूको सारा रकम चाहिँ के छ भने जफत गरिनुपर्छ, त्यो राज्यको ढुकुटीमा राख्नुपर्छ र उनीहरूलाई चाहिँ के छ भने भ्रष्टाचारमा कारवाही गर्नु जरुरी छ। यदि यो कुरा भएन भने यो चाहिँ के हो भने यो सबै चाहिँ परिवर्तन स्वाहा भएर जान्छ। यो immediately it has to be done. यो अहिलेको नेसनल एजेन्डा हो र हामी सबैको त्यो कोसिस हुनु पर्यो। हामी सबैको यो जुन ऊर्जा आएको छ त्यो ऊर्जालाई चाहिँ के छ भने नदीमा पानी बगिरहेको छ, तर त्यो नदीमा बगिरहेको पानीलाई चाहिँ के छ भने बिजुलीमा रूपान्तरण गर्न सक्नु पर्यो नि त। अहिले जेनजीको युवा पुस्ताको यत्रो इनर्जी छ, सारा राष्ट्रको तपाईँहरूलाई साथ छ, तपाईँहरूसँग धेरै ठुलो ड्रिम छ, सपनाहरू छ। त्यो सपनालाई चाहिँ के छ भने राष्ट्र निर्माणमा रूपान्तरित गर्न सक्नु पर्यो। त्यसमा हामी सबै तपाईँको साथमा छौँ, हामी सबैको शुभकामना छ। तर तपाईँहरूले पनि हतार गर्नु भएन, ठन्डा दिमाग तपाईँहरूले नेसन वाइड चाहिँ के छ भने डायलग हुनु जरुरी छ, छलफल हुनु जरुरी छ र एउटा चाहिँ कङ्क्रिटाइज गर्नु जरुरी छ। पहिलो कुरा त के छ भने मुलुकमा त परिस्थिति नर्मलाइज गर्नु पर्यो। अहिले मुलुकको परिस्थिति नर्मल भइसकेको छैन। अहिले चाहिँ के छ भने भएको उपलब्धि गुम्ला भन्ने खतरा छ, फ्लुइड सिचुएसन छ, तरल सिचुएसन छ। त्यसकारण के छ भने हामी सबैको यो कोसिस हुनु पर्यो। र फेरि म के भन्न चाहन्छु भने एउटा कविता छ पाब्लो नेरुदाको, लाइफ will be hard. म तपाईँहरूकै लागि यो कविता भन्न चाहन्छु। Life will be hard, struggle will be hard, but my friend I will always with you. समय कठिन हुनेछ, सङ्घर्ष कठिन हुनेछ, तर मेरा मित्रहरू, मेरा जेन्जीका मित्रहरू, म सधैँ तपाईँहरूको साथमा हुनेछु। धन्यवाद।